दर्शकवृन्द नमस्कार। आज अनलाइन खबरको स्टुडियोमा मिस नेपाल इन्टरनेसनल 2026 की विजेता आर्या निशान्तजी आज स्टुडियोमा हुनुहुन्छ। उहाँको जितपछि उहाँलाई हामीले निम्ताएर उहाँको जित, उहाँको अनुभव र आगामी मिस नेपाल इन्टरनेसनलको रूपमा मिस इन्टरनेसनलमा उहाँको तयारी बारेमा चर्चा गर्नेछौँ। म आर्याजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुरुमा त एकदम हार्टिली कङ्ग्रेचुलेसन्स, हार्दिक बधाई छ।
Thank you, thank you so much.
जितपछिको यो अन्तर्वार्तामा कस्तो महसुस भइरहेछ तपाईँ? अब back to back intense week भयो, ट्रेनिङ, फिनालेको त्यो एक प्रकारको त्यो सेलिब्रेसन होइन, त्यसपछिको यो एक प्रकारको यो उत्सवको साइकोलोजीमा आज अनलाइन खबरको स्टुडियोमा हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यो क्राउन, मिस नेपाल इन्टरनेसनलको क्राउन जित्दाखेरि हजुरलाई?
हजुर। हजुर। लगभग 50 दिनदेखि चाहिँ हामी दिन रात मेहनत गरिरहेको थियौँ, हामी सबै 24 घन्टा।
50 दिन।
हजुर, बिहान उठेर रातिसम्म हामी 50 दिनमा 3 दिन मात्र छुट्टी पाएका थियौँ। सो हामी एउटा मोमेन्टम बिल्ड भइसकेको थियो होइन। सबैजना फिनालेको इन्तजारमा के हुन्छ, कसो हुन्छ, को जित्छ भनेर कसैलाई थाहा थिएन। तर अब ताज मेरो टाउकोमा आइसकेपछि मलाई एकदमै खुसी लाग्यो। एकछिन त साँच्चीकै हो कि होइन, सपनामै छु कि के हो जस्तो नि फिल भएको थियो। तर ताज टाउकोमा हुँदाखेरि चाहिँ I feel like एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो। मैले 50 दिनमा चाहिँ आफूलाई मात्र रिप्रेजेन्ट गरिरहेको थिएँ आर्या भनेर। अब चाहिँ म अन्तर्राष्ट्रिय प्लेटफर्ममा मेरो देशलाई, नेपाललाई प्रतिनिधित्व गर्नेछु। त्यसमा चाहिँ एकदम गर्व पनि हुन्छ अनि एकदम ठुलो भार पनि हो, लिटरली मात्र होइन, फिगरेटिभली पनि, कि अब मेरो आफ्नो मात्र नाम भएन, मेरो देशलाई लिएर आफ्नो सबै नेपालीहरूलाई मैले प्रतिनिधित्व गर्दाखेरि एकदमै गर्व महसुस गर्दछु।
ओके, ग्रान्ड फिनाले निकै इन्टेन्स थियो होइन?
हजुर।
तपाईँको अघि कुरा भयो जस्तै कसले जित्छ त भन्ने कुराको त्यो अनुमान गर्ने अलिक चुनौतीपूर्ण देखिया थियो, के होस् टाइपको होइन।
हजुर। हजुर।
इन्टरनेसनलको ताज तपाईँको नाम अनाउन्स भयो, कति तपाईँ प्रेसर फिल गर्नुभएको थियो तपाईँले फिनालेतिर?
प्रेसर थिएन। मैले चाहिँ आफूलाई even before joining Miss Nepal एउटा एकदम स्ट्रङ माइन्डसेटको साथ गएको थिएँ कि म हरेक दिन आफ्नो बेस्ट दिनेछु, आफूलाई जति ग्रुम गर्न सकिन्छ, आफ्नो पर्फर्मेन्स जति बेटर गर्न सकिन्छ त्यो गर्नेछु। मेरो साथीहरू, कन्टेस्टेन्ट्सहरू सबैजना आफआफ्नो फिल्डमा एकदम राम्रो हुनुहुन्छ, कोही केहीमा राम्रो, कोही केहीमा राम्रो। म चाहिँ कम्पेयर नगरिकन आफ्नो बेस्ट दिने एट इच स्टेज अनि एक्सपेक्टिङ नथिङ, किनभने यो मलाई के लाग्छ कि भाग्यको कुरा हो, कसैको दिन राम्रो हुन्छ, कसैको मेहनत अलि बेसी भएको हुन्छ।
ओके,
सो मैले रिजल्टमा फोकस नगरिकन आफ्नो बेस्ट दिने अनि जे हुन्छ, नजितेको भए पनि म दुखी मनले जान्न थिएँ, तर अहिले जितेकोमा चाहिँ म एकदमै खुसी महसुस गर्दछु।
मिस नेपाल अगाडिको आर्या र क्राउन लगाएपछिको आर्यामा के भिन्नता फिल भइरहेछ तपाईँलाई?
हजुर। एज अ पर्सन चाहिँ मलाई लाग्दैन धेरै केही भिन्नता छ। म जस्तो थिएँ, जे थिएँ त्यही नै छु। अहिले जस्ट अब ठुलो अडियन्स छ, ठुलो अडियन्सको लागि आफूलाई प्रेजेन्ट गर्नुपर्ने छ।
हजुर,
सो रेस्पोन्सिबिलिटी चाहिँ बढेको छ, अब देशलाई रिप्रेजेन्ट गर्नुपर्ने रेस्पोन्सिबिलिटी बढेको छ। सो त्यो एउटा प्रेसर छ, तर त्यो बाहेक एज अ मान्छे स्वरूप चाहिँ मलाई लाग्दैन केही फरक पाउनुहुन्छ।
आर्याको लागि मिस नेपाल इन्टरनेसनलको यो क्राउन चाहिँ के हो, ताज के हो होइन? जस्ट एउटा अब्जेक्ट मात्र हो अथवा बियोन्ड that
होइन,
के छ तपाईँको लागि? यसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँको जितलाई चाहिँ?
यो ताज चाहिँ हिराले भरिएको ताज मात्र होइन कि मेरो देशको सबै नेपालीको यसमा एक्सपेक्टेसन्स रहनेछ। हामी इन्टरनेसनल प्लेटफर्ममा जाने बेला सबैजनाले देशको राम्ररी रिप्रेजेन्ट गर्नुहोस्, हाम्रो कल्चर, हाम्रो भ्याल्युज सबैले चित्त बुझाउने गरी रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। So it's a huge responsibility.
तपाईँले मिस इन्टरनेसनलमा आफ्नो देशको लागि चिनाउने, अब विदेशमा गएपछि त तपाईँको नाम हुँदैन, त्यो सियासमा पनि नेपाल भन्ने हुन्छ होइन, नाम ओझेलमा पर्ने हुन्छ।
हजुर।
अब मिस नेपाल इन्टरनेसनलको रूपमा अब जापानमा हुने यो जुन प्रतिष्ठित ब्युटी पेजेन्ट छ, यो धेरै पुरानो वर्ल्डकै वान अफ the oldest मध्ये नै पर्छ, प्रेस्टिजियसै हो।
हजुर।
अब जापानमा चाहिँ नेपालको कुन पक्ष, कल्चर अथवा यहाँको कुनै इस्युजहरू, कुनै म्यासेजहरू, कुन पक्षलाई तपाईँले त्यहाँ रिप्रेजेन्ट गर्ने प्लान गर्नुभएको छ, सोच गराउनु भएको छ?
मिस इन्टरनेसनल चाहिँ हाम्रो 2026को नोभेम्बर 25मा हुनेछ।
ओके ओके,
डेट चाहिँ फिक्स भइसकेको छ। त्यसमा चाहिँ अब मसँग 4 महिना मात्र छ तयारीको लागि।
4 महिना।
हजुर, 4 महिनाभन्दा नि अलिकति कमै छ।
सो धेरै दिन छैन। त्यसमा नेपाललाई कसरी मैले प्रस्तुत गर्ने सबैको सामु, त्यहाँ मेरो स्यास हुँदैन, मेरो स्यासमा मेरो नाम हुँदैन, मेरो देशको नाम हुन्छ। त्यहाँ चाहिँ मैले आफ्नो नेपाललाई जस्ट सगरमाथाको देश, बुद्धको देश, सीताको देश भनेर मात्र जनाउने होइन कि म मेरो देशको जुन भ्याल्युज छ, नेपालीहरूको जुन भ्याल्युज हुन्छ, हामी एकदम पिसफुल छौँ, हामी मिलनसार छौँ, हामीले आफ्नो गेस्टलाई अतिथि देवो भव भनेर मान्छौँ, गेस्ट is God भनेर हामी मान्ने गर्छौँ। म हाम्रो देशको जुन नेपालीहरूको रेजिलियन्स, करेज, गोर्खाको देश पनि हो, म चाहिँ आफ्नो पर्सनालिटीमा चाहिँ, आफ्नो एभ्रिडे पर्फर्मेन्समा चाहिँ त्यो भ्याल्युजहरू चाहिँ देखाउने छु, रादर देन जस्ट देशको कुरा गर्नुभन्दा नि।
ओके, मैले बुझ्न खोजेको नि, आर्या चाहिँ मिस नेपालमा किन जोइन भयो, के उद्देश्य राखेर नेपालमा, I mean यो पेजेन्टमा आयो? पहिला मिस युनिभर्स नेपालमा पनि तपाईँले भाग लिनुभएको थियो, त्यो एउटा अनुभव लिएर तपाईँ मिस नेपालमा आउनु, why मिस नेपाल पर्यो?
हजुर, मिस नेपाल मलाई लाग्छ नेपालको ब्युटी प्याजेन्ट्समध्ये सबसे ठुलो प्लेटफर्म हो।
ओके,
यसले हामीलाई, हामी यङ गर्ल्सहरूलाई चाहिँ आफ्नो सोच देखाउने, आफ्नो विचार बुझाउने, आफ्नो कुनै प्रोजेक्ट छ भने जनतासम्म पुर्याउने ठुलो प्लेटफर्म लाग्छ। अनि त्यही कारणले गर्दा अनि मलाई यो पनि लाग्छ कि मिस नेपालबाट जो जो आउनुहुन्छ नि, निस्केर मिस नेपाल बनेर जो महिला आउनुहुन्छ, I think उहाँले चाहिँ आफ्नो उहाँको पर्सनालिटीमा नै झल्किन्छ कि मिस नेपाल हो भनेर। I think एकदमै हामीलाई एज अ पर्सन पनि ग्रो गराउँछ अनि प्लेटफर्म, धेरै ठुलो प्लेटफर्म दिने गर्छ। सो त्यो कारणले चाहिँ मैले प्याजेन्ट्री जोइन गरेको हो। अनि त्यहाँ मिस युनिभर्सपछि मिस नेपाल चाहिँ सबसे ठुलो प्लेटफर्म भएकोले गर्दा अन्तिम उद्देश्य चाहिँ प्याजेन्ट्रीमा चाहिँ यही नै थियो मेरो।
तपाईँले यो 50 दिनको जर्नीमा सिकेको सबभन्दा ठुलो कुरा भ्यालु के हो?
हजुर, सबसे ठुलो भ्याल्यु इन the यो 50 दिनको जर्नीमा चाहिँ मेरो लागि हार नमान्नु। कहिलेकाहीँ चुनौती धेरै हुन्छ लाइफमा होइन, तपाईँले एउटा सानो केही गल्ती भयो, बिग्रिएमा आफूलाई आफ्नो मन दुखाउनु हुँदैन। Every day just get up अनि do your best again.
Okay,
मेरो अन्तिमतिरको एउटा सोमा पनि म स्टेजमै लडेको थिएँ होइन, फिनालेमा होइन, त्यो अगाडिको एउटा सोमा थियो, प्रिलिमिनरी बेला चाहिँ।
प्रिलिमिनरीमा। ओके,
तर त्यहाँपछि it doesn't matter if you fall down, तर it's how you get up अनि what you do after. किनभने फेलियर त हरेकको जिन्दगीमा हुन्छ, तर फेलियरबाट कसरी you get up अनि how do you showcase yourself after that, I think त्यसले त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
तपाईँले आफ्नो बेस्ट दिइरहनु भएको थियो, हामीले पनि हेरिरहेको थियौँ फिनालेमा चाहिँ।
हजुर
तपाईँलाई पुरै अनएक्सपेक्टेड नाम ड्याङ आइरहँदा, अनाउन्स भइरहँदा कतै डाउटफुल मोमेन्ट आएको थियो कि थिएन, ल म जित्दिनँ त्यत्तिकै गयो भन्ने त्यो कुनै त्यो कम्पिटिसनमा होइन, त्यत्रो 24 जनाको एउटा क्लासमा चाहिँ कतै डाउटफुल मोमेन्ट?
हजुर, डाउटफुल चाहिँ थिएँ मलाई।
हजुर,
मेरो 24 कन्टेस्टेन्ट्समध्ये सबैजना एकदम राम्रो हुनुहुन्थ्यो होइन। म आफूमाथि डाउट होइन कि अब जजेसले के हेरिराख्नु भएको छ त्यो त मलाई थाहा हुँदैन, मैले आफ्नो बेस्ट दिइरहेको छु, तर I think आफूलाई प्रोटेक्ट गर्न चाहिँ एक्सपेक्ट नथिङ अनि गिभ एभ्रिथिङ भनेर म आफ्नो जति सक्छु सबै आफूलाई I was pushing myself, तर एक्सपेक्ट नगरिकन अब नाम आउँछ आउँदैन म खुसी नै छु, केही हुँदैन, आफ्नो मन बुझाउँदै थिएँ।
ओके,
तर नाम आउने बेला चाहिँ हरेक टप 12मा, टप 6मा अनि as a queen Miss International पनि नाम लिँदा चाहिँ एकदमै I think expect नगर्दाखेरि चाहिँ अनि केही पाउँदाखेरि झनै खुसी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, आशा नगर, आफूसँग भएको बेस्ट देऊ, त्यही फिलोसफीले तपाईँलाई गाइड गर्यो फिनालेमा।
हजुर हजुर हजुर
पछिल्लो समय तपाईँ पुर्ख्यौली घर चाहिँ जनकपुर भन्नुभयो है, अनि काठमाडौँ आएर अनि यहाँ चाहिँ तपाईँले आफ्नो अहिले पछिल्लो समय कति भयो यता अहिले जनकपुरबाट बसाइ सरेर काठमाडौँ बसेको चाहिँ थोरै आफ्नो बारेमा बताइदिनुहोस् न।
हजुर। हजुर, सो मेरो हजुरबा चाहिँ जनकपुरतिर हुर्किनु भएको अनि उहाँले आफ्नो एसएलसीसम्मको शिक्षा पुरा गरेपछि इन्डिया जानुभयो त्यसपछिको ब्याचलर्स गर्न, अनि काठमाडौँ फर्केर उहाँ काठमाडौँमै काम गर्न थाल्नुभयो, पढाइ आफ्नो मास्टर्स गर्नुभयो अनि हाम्रो टियुमा काम गर्नुभएको थियो मेरो हजुरबा चाहिँ।
हजुर हजुर,
अनि त्यहाँदेखि मेरो बुवा, मेरो काकाहरू पनि काठमाडौँमै हुर्किनु भयो, उहाँको शिक्षा पनि काठमाडौँमै पुरा भयो। अनि बसाइसराई चाहिँ मेरो बुवादेखि नै भइसकेको थियो।
ओके।
अनि सो म, मेरो दादा, हामी सबैजना चाहिँ काठमाडौँमै, हजुरबाले चाहिँ सानेपा आएर घर बनाउनु भयो, त्यही हामी हुर्केको। सो काठमाडौँ आएको चाहिँ लगभग 40 वर्षभन्दा बेसी नै भइसक्यो होला मेरो परिवार चाहिँ।
पछिल्लो समय भनौँ न, खास गरी मधेसको युवाहरू होइन, युवतीहरू अथवा यङ्स्टरहरू चाहिँ नेपालको पोलिटिक्स मात्र नभएर art and culture, film, music, हजुरको के अरे ब्युटी पेजेन्ट, निकिता चाण्डक त मिस नेपालै बनिसक्नु भएको छ होइन, लगायत अरू कन्टेस्टेन्टहरू पनि त्यो भूगोलबाट यहाँ आएर चाहिँ राजधानीमा आएर चाहिँ यो स्थानमा आउनु पनि चाहन्छु कुरो होइन होइन।
हजुर हजुर।
लगभग हामी सीमान्तकृत हामीले जुन बेला भन्थ्यौँ तर अहिलेसम्म लोभलाग्दो उपस्थिति छ होइन। निकिता त त्यहीँ भएर आएर कम्पिटिसन गरेर भन्नुभयो र अहिले चाहिँ उहाँ चाहिँ बलिउडमा पनि गएर अब धेरै फिल्महरूमा काम गरिसक्नुभयो।
हजुर।
मैले भन्नु खोजेको चाहिँ आर्यालाई चाहिँ मोर I mean glamour फिल्डमा आउनुको लागि के कुराले बढी इन्सपायर गर्यो होइन, के कुरा देख्नुभयो होइन जसले चाहिँ तपाईँलाई होइन म यसमा जानुपर्छ, यो फिल्डमा जानुपर्छ, ग्ल्यामर अथवा यो अलि यो फिल्डमा जाँदा राम्रो हुन्छ भन्ने तपाईँ फिल कहिलेबाट गर्नु थाल्नु भयो र किन?
ग्ल्यामर फिल्ड भन्दा नि मलाई यहाँको जति इम्प्याक्ट ल्याउन सक्नुभएको छ हाम्रो प्रिभियस मिस नेपाल्सहरूले, जति काम गर्नुभएको छ, जति देशको माया पाउनुभएको छ, त्यसले चाहिँ खासमा आकर्षक गरेको हो।
हजुर
त्यो बाहेक पनि म चाहिँ बच्चैदेखि एकदम नक्कली भनौँ होइन, मेकअप गर्ने, लुगा लाउने यो कुरा पनि थियो।
हजुर
सो त्यो एउटा सानो कारण होला, तर ठुलो भएपछि त्यो त मलाई अरू कुनै फिल्डमा गएर पनि गर्न सक्थेँ होइन, तर यहाँ जुन इम्प्याक्ट ल्याउनु भएको छ हाम्रो पहिलाको मिस नेपाल्सहरूले,
ओके। पहिलाको मिस नेपालभन्दा कोबाट बढी इन्सपायर हुनुहुन्छ तपाईँ? नामै लिँदा पऱ्यो भने।
एउटा मात्रै छान्न चाहिँ गाह्रो छ, किनभने सबैको डिफ्रेन्ट एस्पेक्ट्सहरू चाहिँ मलाई इन्सपायर गरेको छ।
हजुर
श्रृङ्खलाजीले जति माया पाउनुभयो, जति उहाँले काम गर्नुभयो देशको लागि पनि, जति नाम पुर्याउनु भयो इन्टरनेसनल प्लेटफर्ममा गएर, त्यसले मलाई इन्सपायर गरेको छ।
ओके।
निकिता चाण्डकजीले चाहिँ जति मेहनत गर्नुभएको थियो उहाँको to get to the Taj होइन, त्यो उहाँको त्यो जर्नीले मलाई इन्सपायर गरेको छ। त्यहाँपछि हाम्रो शिक्षा दिदीले पनि जुन उहाँको एडभोकेसी थियो इन्टरनेसनलमा गएर, त्यसले मलाई इन्सपायर गरेको छ। सो सबै मिस नेपालको फरक फरक फ्याक्टर्सले चाहिँ मलाई इन्सपायर गरेको छ।
अब तपाईँ मिस नेपालको अथवा यो पोजिसनमा भएपछि तपाईँ जस्तै यङ्स्टरहरू जो I mean आउने सपना देख्नुहुन्छ होइन, बन्ने चाहने लक्ष्य राख्नुहुन्छ होइन, अनि हिजो आफूले बोलेको कुरा कसैले सुन्दैन भने यो पोजिसनमा त पक्कै पनि लार्ज मासले बढी सुन्ने हुन्छ, बोल्दा पनि अलि होस पुर्याउनु पर्ने, विचार गर्नुपर्ने होइन, त्यसको इम्प्याक्टहरू बारेमा स्टडी गर्नुपर्ने धेरै कुरा हुन्छ होइन।
हजुर।
As a Miss Nepal International तपाईँ के भन्न चाहनुहुन्छ भनौँ न, तपाईँ यो पोजिसनमा रहेर तपाईँ यङ्स्टर युवाहरूलाई अथवा ऊहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै दुःख लाग्दो स्थिति छ देशको कि देशबाट लगभग 2000भन्दा बेसी युवाहरू हरेक दिन गइरहेका छ, शिक्षाको लागि होस् अथवा कामको लागि होस् होइन। नेपालमा उहाँहरूले अपर्च्युनिटिज नपाएरै जानुभएको हो। तर हामीले के रियलाइज गर्नुपर्छ भनेपछि बाहिरबाट हामीले सिप सिकेर आउँछौँ, शिक्षा अध्ययन गरेर आउँछौँ, त्यो राम्रो हो।
हजुर
बाहिरको इफ हजुरलाई बाहिरको शिक्षा बेटर लाग्छ भने त्यसमा प्रब्लम होइन कि त्यो शिक्षा सिकेपछि चाहिँ नेपालमै आएर देशको लागि नै गर्नुपर्ने हुन्छ।
ओके
किनभने अन्तिममा त हामी यही हुर्केको, यही जन्मेको, आफ्नो देशलाई नै गिभ ब्याक गर्नुपर्ने, त्यो चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्छ।
ओके। मिस नेपालको जर्नी बाहेक अरू तपाईँको योजनाहरू हुन्छ नि, अब सोसल वर्क्स होला, तपाईँको आफ्नो ड्रिम्सहरू पुरा गर्नुपर्ने अथवा केही लक्ष्य सपनाहरू होला नि लाइफमा नि होइन, त्यस्तो के के छ ठ्याक्कै यसो भन्नुपर्दा?
हजुर। मैले बिजनेस फाइनेन्स पढेको हो।
हजुर
मलाई चाहिँ आफ्नो पनि पहिला सुरु चाहिँ म मेरो एडभोकेसीको बारेमा भन्न चाहन्छु।
ओके
मलाई चाहिँ equitable access to quality education नेपालमा चाहिँ मलाई त्यसको अलिकति कमी लागेकोले गर्दा चाहिँ म पहिला सुरु त्यसमा काम गर्न चाहन्छु। त्यो बाहेकको मेरो सपनाहरू चाहिँ आफ्नो कुनै बिजनेस खोल्नु हो त्यो, अनि not just for profit, तर त्यो बिजनेस मार्फत पनि मेरो जुन प्रोजेक्ट हुन्छ त्यसलाई फन्ड गर्नु, नेपालमै आएर केही राम्रो कुरा गर्नु, शिक्षा जहाँ गरे पनि मलाई चाहिँ त्यो गर्नु मन छ।
हजुर ओके। हामीले निकट भविष्यमा आर्याजीलाई त्यो रोल स्थानमा देख्न पाउँछौँ। ओके ओके।
हजुर, होपफुली।
अब मिस इन्टरनेसनलमा तपाईँले कस्तो नेपालको प्रोजेक्ट पिच गर्ने प्लान त्यस्तो के गर्नु भएको छ?
मिस इन्टरनेसनलमा चाहिँ हाम्रो युएनले तोकेको 17वटा एसडिजी गोल्स, तिनीहरूमध्ये कुनै गोललाई फोकस गरेर हाम्रो प्रोजेक्ट गर्नुपर्ने हुन्छ।
ओके
अनि मैले चुज गरेको एसडिजी गोल चाहिँ क्वालिटी एजुकेसन हो।
ओके
मैले मेरो यता नेपालको ब्युटी विथ अ पर्पसमा पनि त्यही नै प्रोजेक्ट राखेको थिएँ, अनि म त्यसलाई नै अगाडि बढाएर त्यसमै काम गरेर अनि इन्टरनेसनली पनि त्यसलाई नै प्रेजेन्ट गर्न चाहन्छु।
हजुर। समग्रमा चाहिँ एक प्रकारले मिस इन्टरनेसनलको एक प्रकारको त्यो ठाउँबाट तपाईँ यहाँसम्म आउनु भएको छ। मधेसको एउटा प्रतिनिधित्वको हिसाबले तपाईँ एउटा ब्युटी पेजेन्टको यो टपमा आएर तपाईँले आफ्नो भनाइ राखिरहनु भएको छ होइन।
हजुर।
तपाईँ जस्तै सपना देखेर तपाईँ जस्तै बन्न चाहेका जो यङ्स्टर I mean हाम्रो गर्ल्सहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के सल्लाह सुझाव एडभाइसहरू तपाईँले दिन चाहनुहुन्छ के छ?
म चाहिँ अब not just मधेसको छोरी भनेर मात्र होइन कि नेपालको छोरी भनेर चाहिँ सबै युवाहरूलाई चाहिँ, केटीहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु कि हामीले आफ्नो जीवनको रेखा आफै नै कोर्छौँ।
हजुर,
इफ तपाईँलाई केही गर्नु मन छ भने अपर्च्युनिटिज ग्र्याब गर्नुहोस्, जे जे आउँछ आफूमाथि मेहनत गर्नुहोस् अनि सपना देख्नुपर्छ अनि सपना पुरा पनि हुन्छ। सो हार चाहिँ नमान्नु कहिले पनि, त्यही भन्न चाहन्छु।
अब यो एक वर्ष त तपाईँ हिडन ट्रेजरको एउटा अन्डरमै रहेर, मातहतमा रहेर काम गर्नुपर्ने हुन्छ होइन?
हजुर
एक वर्ष 4 महिना उतातिर जानुपर्ने भए पनि यो टेनरको टाइमसम्म चाहिँ अब त्यस्तो अब सर्टेन अरू केही कामहरू गर्ने त्यस्तो योजनाहरू as a Miss Nepal International त्यस्तो के छ?
हजुर। अब आफ्नो पहिला सुरु त 4 महिना म इन्टरनेसनलकै तयारीमा लाग्नेछु। आफ्नो प्रोजेक्ट अगाडि बढाउँदै, आफूमाथि वर्क गर्दै, के के चाहिन्छ इन्टरनेसनलको लागि त्यो सबै अध्ययन गरेर त्यसमै काम गर्नेछु।
हजुर हजुर।
त्यसपछि चाहिँ अब मैले अहिले चाहिँ एउटा गोल राखेर मात्र फोकस गर्दैछु। त्यहाँपछिको चाहिँ 4 महिनापछि सोध्नु होला।
अब लास्टली हाम्रो यो गफगाफलाई हेरेर बस्नुभएका जति पनि हाम्रो दर्शक हुनुहुन्छ, what you wanna say, के भन्न चाहनुहुन्छ एज अ अहिले नयाँ newly crown Miss Nepal International?
हजुर। नमस्ते सम्पूर्णलाई, म आर्या निशान्त हजुरको मिस नेपाल इन्टरनेसनल 2026। मलाई अहिलेसम्म सबैजनाले जतिले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै मेरो इन्टरनेसनल प्याजेन्टमा नि सपोर्ट गरिराख्नुहोस्। नोभेम्बर 25, 2026मा हुनेछ मिस नेपाल इन्टरनेसनल जापानमा। म त्यहाँ आफ्नो देशको रिप्रेजेन्ट गर्नेछु अनि त्यहाँ आफ्नो कल्चर, भ्याल्युज सबै प्रस्तुत गर्नेछु। I hope सबैजनाले मलाई त्यो जर्नीमा सपोर्ट गर्नुहुन्छ। धन्यवाद।
ओके, आफ्नो व्यस्तताको बावजुद पनि यो एकदम महत्त्वपूर्ण प्रिसियस टाइम हजुरलाई हामीलाई दिनुभयो, धन्यवाद आर्यजीलाई, नमस्कार।
हजुर, thank you, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अहिलेको मिस नेपाल इन्टरनेसनल 2026 आर्या निशान्तजी। उहाँ यो जितपछि आर्याजीसँग उहाँको जितपछिको अनुभव र मिस नेपाल इन्टरनेसनलको रूपमा मिस इन्टरनेसनलमा उहाँको जापान जाने तयारीको बारेमा हामी कुराकानी गऱ्यौँ। केही महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव र सल्लाह छन् भने तलको कमेन्ट बक्समा ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।